Got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got love Selena. Shawty hop up in the whip, but I ain't never seen her. Shawty love the way I whip it in the two-seater.
के छ मेरो दाजुभाइहरू, के छ के छ के छ? अनि सो हेर्नु न, आज त यस्तो दामी मौसम छ कि बर्खा सुरु भयो जस्तो लागेको बल्ल मलाई। हिजो असार 15 मा हुनुपर्ने हो यस्तो दिन, तर आज भयो, ठिकै छ। हिजो धेरै रमाइलो गर्न पायो, जे होस् पानी हल्का हल्का मात्रै पऱ्यो समटाइम कतै कतै, त्यो कारणले चाहिँ हिलो सिलो खेल्न पायो होला हिजो मजाले। र हाम्रोतिर चाहिँ यता अब धान सान रोप्दैन नि त, त्यसले गर्दाखेरि चाहिँ मैले केही लाइक धान रोपेको मोमेन्टहरू चाहिँ खिच्न पाएन, क्याप्चर गर्नु पाएन कतै नि। यही हो। र अहिले चाहिँ अब म जस्ट बजार जान लागेको। सो साथसाथै welcome गरिदिउँ तपाईँहरूलाई पनि। So hello and welcome back to the another vlog guys, it's NBG vlog from Chitwan. Hope you guys are fine. म पनि एकदम सन्चै आरामै छु, हजुरहरू पनि हुनुहुन्छ होला होइन। सो यही हो, बजार जान्छु, यसो हाजिर गर्छु, फर्किन्छु। र प्लस अब आज काम केही छैन, यी काम गर्ने स्थिति पनि छैन नि त। हेर्नु न कस्तो भयो, पुरै पानी परेर। सो नारायणी खोला बढ्यो भने दाउरा लिएर आउँछ, गोलाई झम्मा झम्मा हाम्फालेर झिक्नुपर्छ। अनि त्यसपछि कम पैसा कमाइन्छ, दसैँ त च्याट्टै मनाइन्छ नि, फेरि बवाल पैसा आउँछ, आफ्नो ज्यानको रिक्सै हुन्छ फेरि होइन। सो यो र अब म बजार जान्छु, बजार गएर आएर चाहिँ भेटौँला, नत्र बजारमा केही राम्रो इन्सिडेन्ट हुने बित्तिकै तपाईँहरूलाई भेटेर चाहिँ अगाडि बढाउँला है। ल हजुरको ल म चाहिँ बजार आयो हो, म फर्किसकेँ। बाहिर भन्नुपर्दाखेरि अटो स्टेसन यहाँ छ नि त, अब अटो चढेर जाने यहाँबाट चाहिँ। र हेर्नु त बजारको लुक्स, चितवनको हालत यस्तो है, सैचोक भन्छ यसलाई चाहिँ है। सो अगाडिको चाहिँ पुल्चोक भइहाल्यो, वहाँनिर पुल छ, you guys are can see त्यो अगाडिको चाहिँ है इन्डिङको सैचोक यस्तो भयो। अहिले चाहिँ कति चेन्जेसहरू ल्यायो, कति के गर्यो, अझैसम्म जस्ताको त्यस्तै छ क्या, कहिले उँभो लागेन। र पानी परेर यस्तो बवाल भइरहेको छ आज वेदर, कति बवाल, ब्ल्याङ्केट ओढेर ड्याम्म सुत्तिने आज, केही काम नभएको जस्तोमा कसम यस्तो सुत्दिनुपर्छ। आहा, रक्सी खानेलाई, रक्सी सक्सी खानेलाई फेरि आज त जन्नत हो, जति खानु लाग्दैन नि। हामी जस्तोलाई मात्र हो टेन्सन, अलिकति पऱ्यो नि पोलाल डाइरेक्ट चै खतम होइन। अनि यति न टट। ल अब म चाहिँ निस्किनु लागेको हो, अटो चढ्छु अनि त्यसपछि घरतिर ब्याक हुन्छु। अब घरतिर गएर एकैछिन बसौँ, के हुन्छ let's चाहिँ हेरौँ होइन आजको। हेभीको ल दाजुभाइहरू, यसो म चाहिँ खाजा खान आइदिएको र ल गरम गरम छ पुरै। अब ट्राई मजै छुट्टै हुन्छ कि बिहानमा। ल म चाहिँ यसो खाना आइदिएको कि अब खाना खाने त्यस्तै हुन्छ अहिले, यता गर्दा उता गर्दा भ्याउँदैन, त्यही भएर चाहिँ अलिकति भए पनि खाएर गइदिउँ भनेर। ल तातो त भयो, बवाल तातो छ। यो हो नि त मजा, पानी परेको बेलामा यस्तो अनि यो खानु पाउँदाखेरि त टक्क होइन। अटो चढेर जानु लाग्थ्यो कि, अटो पनि त्यस्तो मान्छे नै छैन कि, अब एक्लै अब पुऱ्याइदिउँ न ढिलो हुन्छ भनेर चाहिँ अनि हिँडेर फर्किनु लाग्थेँ म। यसो अब खाजा खाएर जाउँ न, आइसकेपछि मनपर्ने खाजा पनि मेरो बेस्ट हो होइन। कति खाइन्थ्यो कि पहिला झन् ग्यारेज लाइनमा काम गर्दाखेरि लास्ट खाइन्थ्यो, रुटिन गराउँथ्यो कि हामी यो खानुको लागि। चारजना साथी थियो हामी, यहाँबाट काममा जाने, माथि भरतपुर हुन्थ्यो। एभ्री मर्निङ 6 बजे चाहिँ हामी यहाँ सैचोक आएर जहिले नि यो खाएर जान्थ्यौँ कि। सबैले पालो पालो पे गर्ने, आज मैले भोलि अर्कोले, पर्सि अर्कोले होइन, त्यसरी पे गरेर खान्थ्यौँ हामीले पहिला, कति खान्थ्यौँ कि। यसरी एउटा कुरा त अब अहिले हो जति खाए पनि बुढेसकालमा सम्झिने हो। त्यो भएर जे गर्नु छ, जे खानु छ, जता जानु छ अहिले गरिहाल्नु, बुढेसकालमा सम्झिने हो भन्छ नि मान्छेले, त्यही हो। ल कम्प्लिट गर्छु अनि भेटौँला है। ल दाजुभाइहरू हामी चाहिँ आइपुग्यो है, हामी भन्नाले म चाहिँ आइपुग्यो। आएर भर्खरै म खोलातिर आएको कि, हेर्नु न वेदर कस्तो छ खोलातिरको, पुल्चोकै देखेको छैन कि अब। This is our Narayani river side नि। पारा अब धेरै बेर बस्यो भने फेरि निकालिदिन्छ घोडाबाट तारा होइन, चम बस्नुहुन्न धेरै बेर। ए यस्तो छ। आहा हाम्रो छेकुवाङ टोल गुम्बा। सो भिजिट गर्नु भनेको मैले म्याक्सिममलाई यो ठाउँ चाहिँ जति सक्दो चाँडो ट्रेन्डिङमा ल्याउनु पऱ्यो, भाइरल गराउनु पऱ्यो। अब चाहिँ नयाँ नयाँ रोड बनिरहेको छ होइन। अनि एउटा म चाहिँ के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि हाम्रो यो गुम्बाको जति पनि सदस्य अध्यक्ष जति पनि हुनुहुन्छ नि, सो उहाँहरूले चाहिँ एउटा काम चाहिँ के गरिदिनु भन्दाखेरि लाइक यो बाटो बनिरहेको छ, अब बाटो कम्प्लिट हुने बित्तिकै माथिबाट चाहिँ रामपुरमा छ नि लोन्दर हालेको माथि बाटोमा होइन, काइन्ड अफ त्यस्तै गराएर चाहिँ झोलेङ्गे पुलदेखिबाट यहाँसम्म चाहिँ बनाउनु भयो भने यो ठाउँ जति सक्दो चाँडोभन्दा चाँडो चाहिँ भाइरल हुने चान्सेस छ। त्यही भएर चाहिँ मैले यो एउटा चाहिँ अब सजेस्ट गर्न चाहन्छु होइन, सानो मुख ठुलो कुरा होला, सो मानिदिनु अब हजुरहरूले पनि जति सक्दो मिल्छ भने चाँडो गरिदिनु। र यो बाटोमा अनि माथिबाट लन्दर झुन्डाएर लाँदाखेरि कस्तो देखिन्छ हजुरहरूले पनि इमेजिन गर्नु न एकचोटि है। सो त्यही हो, भाइरल रोड बनाउनुपर्छ यसलाई पनि अब चाँडोभन्दा चाँडो, त्यस कारणले चाहिँ अब गर्नु पर्यो हजुरहरूले है।
हामी भिज्दियो।
ल यही हो, अब चाहिँ घरतिर जाने, डाइरेक्ट उतै गएर भेटाउन तपाईँहरूलाई है। आइपुग्यो। चलो इतना भिक्के चलो, सावन वर्षा बिजुली कता हो ओए। ल दाजुभाइहरू निस्क्यो। ल दाइ चाहिँ भर्खरै आउनुभयो मलाई लिनलाई है। सो हामी चाहिँ यसो माइन्ड फ्रेस मुड फ्रेस गर्नलाई चाहिँ यसो तलतिर गइदिउँ भनेर सानो घरतिर है। हाम्रो बेस्ट प्लेसै त्यही हो, जहिले जहाँ गए पनि दाजुभाइ त्यहीँनिर जान्छ हामी। सो ल 12 भरे आइपुग्यो अहिले चाहिँ कि पानी पनि ननस्टप परेको छ कि, अब वेदर पनि यस्तै छ नि त। अब कहिले घाम लागेर टेन्सन है त, कहिले पानी परेर टेन्सन, अब जति जे गरे पनि यो यताबाट जानु छिर्नुपर्छ त यार साँच्चै।
बाटो बनाउँदा
त अगाडि बाटो बन्द छ पुरै, त्यो पुल बनाउनु लागेको छ कि अगाडिको,
ए त्यो सानो पुल।
त्यसलाई अलिक बढाइदिनु लागेको थियो, माथि नै भेट्छ पानीले, त्यही भएर अब बर्खा लाग्नु लाग्यो बेलामा बनाएर राख्छु भनेर ल पानी परिदियो झन्।
ए बर्खाभन्दा अगाडि नै गर्नुपर्ने ठाउँ बनायो।
त्यस्तै हो क्या, के अरे हाम्रो नेपालीको बुद्धि घुचुकमा हुन्छ भनेको हो कि, दिमाग पछि आउँछ अरे, जब राति बुढी ताती भने जस्तो बर्खा सुरु भयो बल्ल बनाउनु थाल्यो अहिले होइन। दाइलाई मैले मेरो बर्थडेको दिनमा भेटेको थिएँ, त्यसपछि बल्ल आज 16 गते 14 दिनपछि भेटेको आज, यत्रो दिनको ग्यापमा। दाइ पनि अब कामले बिजी बिजी हुनुहुन्थ्यो, काठमाडौँतिर जानुभएको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति भेट्न फुर्सद नभए भनौँ न। अब आफ्नो लाइफ छ होइन, आफ्नो काम छ, आफ्नो प्रायोरिटी हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब भेट्नलाई कहिले कसो गाह्रो हुन्छ, कहिले दिनकै सँगै हुन्छ, यही हो। र अब चाहिँ हामी निस्क्यौँ, उतैतिर जाउँ, उतै गएर भेटौँला। र अब धेरै बोल्ने कुरा पनि भएन, पानी परिरहेको छ, आनन्दले भ्यू इन्जोय गर्दै जाने हो है, सिनेमेटिक इन्जोय गर्ने हो।
ल हामी चाहिँ भर्खर आइपुग्यो कि सानो गाडी। अब हामी चाहिँ यतातिर पार्क गऱ्यो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ बस्नलाई, पानीमा भिज्दै जानुपर्छ रुच्दै। सो त्यही भएर अगाडि यो कटेज साइडमा चाहिँ पार्क गरिदिउँ भनेर म गेट खोल्छु त यार गरेर है। ल गाडी चाहिँ हामीले त्यहाँ पार्क गऱ्यौँ है। अब मान्छे चाहिँ यता जाने हो, पानी पऱ्यो अझै। मार्यो दाजुभाइहरू, मार्यो। मार्केट त पाप्पै हो नि। आजको दिनभरि पिकनिक स्पोट पिकनिक आइरह है। अनि दाजुभाइहरू यो अन्त view, look at the view. अझै स्टल बनाइरहेको रहेछ नि त यार। सही हो ल, सब पिकनिक स्पोट हो क्या यो हाम्रो सानो गाडी। अनि हजुरहरूलाई सिनेमेटिक कस्तो लाग्यो एकचोटि कमेन्ट सेक्सनमा आएर फिडब्याक दिनु होला मिठो होइन। र भिडियोलाई पनि लाइक सेयर गर्नुपर्छ नि फेरि सबैको माझमा होइन। यही हो, माया दिनु होला, सपोर्ट गरिदिनु होला। र आजलाई अब यस्तै यस्तै छ, अल्छी नमानिकन हेरिदिनु होला र लास्टसम्म हेरिदिनु होला। ल फोटो सेसनको लागि यतापट्टि पुल जस्तो गराइदिएको छ यहाँ चाहिँ सानो गाडीमा। र हेर्नु न त्यहाँ फग खोलाइराखेर बसिरहेको कि फगले। हाहा गाइज, नेपालीमा चाहिँ हुसो भन्छ है, नबुझ्दा फेरि। यस्तो बबाल देखिरहेको छ। अनि सो यो पारीको चाहिँ थुम्सी हो, यहाँबाट चाहिँ यति नजिकै देखिन्छ। अब हाम्रो वहाँबाट यत्रो घुमेर जानुपर्छ नि त, मेबी हामीलाई 30 मिनट 40 मिनट लाग्छ कि यहाँनिर थुम्सी आउन लागि। अब साधनमा गयो भने सफा कुरा चाहिँ होइन। र हामी यताबाट आएर थुम्सीलाई हेऱ्यो भने 20 मिनटमा आइपुग्छ। यही हो डिफ्रेन्सेस चाहिँ। अनि केही छैन, अहिले चाहिँ अब अफ सिजन छ, जाडो महिना सकियो, पिकनिक स्पोटहरू पनि अब लाइक अलिकति खाली खाली नै छ। कुनै कुनै चाहिँ आइरहेको छ। अब लाइक अघि एउटा टिम चाहिँ देखेको थिएँ बसिरहेको छ त्यहाँ, खाइरहेको छ, लाइक रमाइलो गरिरहेको पिकनिकमा होइन। सो यही हो। अब चाहिँ दाइ र म हल्का फोटो सेसन गर्छौँ र भेटौँला एकैछिनमा है। हेभी। ल दाजुभाइहरू हामी चाहिँ निस्केको है, पानीले भिजाइदियो दाइ है। एकैछिन ल भेटौँला फेरि, ल चाँडोभन्दा चाँडो, लास्टै ग्याप भयो योपालि होइन।
ल ल ल, फेरि भेटौँ ल।
ल त है लाग्छ, thank you for short ride है।
okay.
ल त ल जानु, राम्रोसँग बस्नु होला है। ल आइयो, लास्ट पिसाब लाग्यो मलाई चाहिँ। यसो दाइ चाहिँ निक्ल्यो अब है। अनि मोबाइल पनि भिज्छ, त्योभन्दा बरु बेलामै टाप कता हो भनेर सुन, दौडिनु पनि सकेन। पिस्को पिस्को ठुल्बा, पिस्को पिस्को। ल
Few moments later.
ल दाजुभाइहरू, म चाहिँ जस्ट यसो रुमतिर निस्केको थिएँ कि यहाँ मेरो भान्जाहरू आइरहेको रहेछ क्या। दाजुभाइहरू के छ, के छ खबर, के छ? धेरै पछि है। आइफोन आइफोन
सबले हाम्रो मामाको लाइक सब्सक्राइब सब फलोवर सब गरिदिनु पर्यो है ब्रोहरू सबले।
ल अनि अवश्य गर्नै पर्यो नि भनेको, साथ सपोर्ट भनेको सबैको चाहियो नि। चढ एकछिन चढ, यसले त मलाई चिनेछ क्या हो।
ओए कतै खर्च
के छ त नि अनि खबर?
हाम्रो मामालाई के नातिले चिने क्या।
इतना नातिले चिन्ने कता हामी?
यतै घुम्न।
मामा यसो गिटार यसो हल्का यसो रमाइलो गरौँ भन्ने यसो टक्क लाएर तारे
ठिक ठिक ठिक, मौसम पनि सही छ होइन।
सही छ मामा।
सही हो, सिचुएसन अनुसार हिँड्नु पऱ्यो कि।
यसो चस्मा नि यसो अब यसो चस्मा यस्तो ढल्काइदिनु न त।
ला आयो बल्ल लुक्स आयो, कडा आयो कडा, ढिलो आयो कडा आयो बल्ल चाहिँ। ल ल भन्नु ल लाग्छ है, नेक्स्ट टाइम फेरि भेटौँला नि, रमाइलो गरौँला कतै बसेर है।
मेरो मामाको चाहिँ है सबले लाइक कमेन्ट सब्सक्राइब हानिदिनु पर्यो ब्रोहरू है। ब्रो हाम्रो ब्रोनीहरू।
ओके ओके, ल ल ल, thank you so much, thank you so much.
ल मामा ल
ल नेक्स्ट टाइम भेटौँला है। ल हेभी गो। म चाहिँ अब जस्ट निस्केको यता साथीको रुममा जान लाग्थेँ कि, अनि ट्याक्कै त्यो बेला भान्जाहरू आएको भएर चाहिँ यसो भेट्दै कुराकानी गरौँ भनेर चाहिँ जस्ट त्यो कुराकानी भयो। अब लाइक मेरो च्यानलमा अहिलेसम्म आएको पनि छैन ऊ, फर्स्ट टाइमै होला, फर्स्ट टाइमै वरै हो। र प्लस चाहिँ म यसो अङ्कित सरको कोठामा जानु लाग्यो, त्यहाँ जान्छु एकैछिन बस्छु, आजको भिडियो कम्प्लिट गर्छु एडिट गरेर। र प्लस अब अलिअलि काम पनि छ, मम्मीलाई उता बाबा भेटाउन पनि लैदिन्छ।
हिजोबाट जान्छु जान्छु भनिरहनु भएको थियो, लोइदिनै पाएको थिएन कि। ओ कहाँ हिँडिस्?
म यहीँ पसल।
ठिक ठिक ठिक, ल ल ल, आफ्नो काम भ्याउनुपर्छ बेलामा होइन दाजुभाइहरू। सो बेलामा भ्यायो चाहिँ आफू फ्री हुन्छ, त्यसपछि जहाँ गयो नि मतलब हुन्न, डजन्ट म्याटर होइन। सो यही हो, आफ्नो काम चाहिँ जतिसुकै के अरे लाइक भन्छ नि, खाना साँच्चै अरूलाई, काम साँच्चै आफूलाई होइन। त्यही भएर आफ्नो काम चाहिँ बेलामा भ्याइहाल्नुपर्छ। यही हो। र अब चाहिँ एकैचोटि एडिट सिडिट गरेर भेटौँला तपाईँहरूलाई। र हेभी गयो है मेरो दाजुभाइहरू, के छ के छ के छ। अनि भर्खर एडिट कम्प्लिट भयो होइन। सो लास्टको अब बाँकी भनेको यही थियो। अङ्कित सर चाहिँ मस्त गेम खेलिरहनु भएको छ, त्यसले गर्दाखेरि। अनि म चाहिँ यतातिर एक्लै जस्ट भिडियो एडिट गरिरहेको थिएँ, अब सकिने बेला भएको थियो, लास्टै यो पार्ट चाहिँ आएको थियो। सो आजको भिडियो जतिले पनि हेरेर साथ दिनुभयो हृदयदेखिबाट धन्यवाद। र if you are new है then subscribe my channel, hit the bell icon नयाँ भिडियोको अपडेटको लागि है। सो यही हो। अनि मेरो च्यानल चाहिँ जति सक्दो अगाडि सेयर गरिदिनु होला र मिठो एउटा कमेन्ट सेक्सनमा आएर फिडब्याक छोडिदिनु। र आजलाई यति नै, एकैचोटि नेक्स्ट भ्लगमा भेटौँला। जय नेपाल, पिस।